नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीत, लोकगीत, दोहोरी गीत, लोककला, लोक संस्कृति, यसको संरक्षण सम्वर्धनका निम्ति लागि परिरहेका विभिन्न सङ्घ संस्था र कलाकारकै विभिन्न पहल कदमहरू, योगदानहरूको बारेमा केही चर्चा हामी गर्नेछौँ कार्यक्रममा। र जस्तो अब लोकगीत अन्तर्गतकै लोकगीत सँगसँगै जोडिएका जस्तो गीतसँग सम्बन्धित भएका लोकनृत्यका कुराहरू हुन्छन् अथवा भिडियोसँग सम्बन्धित नभए पनि कतिपय विभिन्न ठाउँमा गुन्जने लोकभाकाहरूका लोकनृत्यहरू हुन्छन्, लोकबाजाहरू हुन्छन्, त्योसँग सम्बन्धित रहेर पनि हामी चर्चा चाहिँ गरिरहेका हुन्छौँ। कलाकारका प्रस्तुतिका सम्बन्धमा, कलाकारका सोच, सपना, उद्देश्य अनि गीत सङ्गीतमा लाग्नुको त्यो विचारका आफ्ना प्रस्तुतिका सम्बन्धमा रहेर विभिन्न हुन्छन्, त्योसँग सम्बन्धित कुराकानी हामी कार्यक्रम लोकमञ्चमा गर्दै अघि बढ्ने गरेका छौँ। सोही क्रममा अब कुराकानी गर्दै अघि बढ्ने क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका अहिले गीत पछिल्लो क्रममा पनि सार्वजनिक भएको छ र केही समय अगाडि पनि सार्वजनिक भएको थियो, जुन एउटा कालजयी गीत चाहिँ उहाँले रि-रेकर्डको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। र हुन त गीत सङ्गीतको क्षेत्रमा उहाँले सुरुवातदेखि उहाँको एउटा सुन्नेदेखि त्यो रुचि त छँदै थियो, तर गीत सङ्गीतमा लाग्ने भन्ने उहाँको अहिले पछिल्लो क्रमको चाहिँ त्यो उद्देश्य, सोच सपनाको सन्दर्भमा हामी बुझ्छौँ पनि पछिल्लो क्रममा उहाँको आफ्नै बुबाको गीत उहाँले गाउनु भएको छ। उहाँका बुबाका गीतका सम्बन्धमा चर्चा गर्दाखेरि, जानकारी गराउनु पर्दाखेरि जो सिन्धुलीमा जन्मिनुभयो र त्यो ठाउँलाई चिनाउनको लागि, ठाउँलाई मात्र होइन, हुन त त्यो गीत त परिचित भयो 2036 सालमा रेकर्ड भइसकेपछि सदाबहार प्रकारले, तर त्यो देशले त्यो ठाउँलाई मात्र नभइकन समग्र लोकगीतलाई माथि उठाउने काम गर्यो, परिचय दिलाउने काम गर्यो, समग्र देशको हरेक भूभागमा गुन्जने प्रकारको त्यस्तो गीत बन्यो। सिन्धुलीगढी घुमेर हेर्दा त्यो गीत गाउने र सिर्जना गर्ने जो सर्जक गायक कृष्ण विक्रम थापा र उहाँको ज्येष्ठ सुपुत्र जो जेठो छोराले अहिले उहाँले गाउनु भएको गीत र उहाँको गीतको सम्बन्धमा केही सवालहरू उठाउँदै राख्दै अघि बढिरहनु भएको छ। उहाँका जेठो छोरा राजु थापा, उहाँसँग हामी आजको कार्यक्रममा कुराकानी गर्छौँ। उहाँको स्वरमा रहेको गीत पनि अहिले पछिल्लो क्रममा आएका गीतका सम्बन्धमा पनि कुराकानी गर्छौँ। हामीसँग रहनुहुने कलाकार, अतिथि, गायक हुनुहुन्छ राजु थापा, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ राजु।
धन्यवाद, धन्यवाद लोकमञ्च, धन्यवाद रेडियो टेलिभिजन र कार्यक्रम प्रस्तोताज्यू धन्यवाद। र जसरी यहाँ यो मञ्चमा एउटा कलाकारको छोरो भर्खर उभिँदै गर्दा हजुरहरूको माझमा आउन पाएको छु, लोक सञ्चारकर्मीज्यूहरूको एउटा माध्यमबाट म जोडिँदै गएको छु र धन्यवाद भन्न चाहन्छु सबैलाई र दर्शक श्रोतालाई पनि।
के छ अहिले नयाँ गीत पनि सार्वजनिक रहेछ, कस्तो भइरहेछ, कस्तो भएको छ?
अहिले केही महिना अगाडि सिन्धुलीगढीलाई रिमेक गरेँ। मेरो साङ्गीतिक यात्रा लामो छैन, हजुरलाई जानकारी गराउँदा एक वर्षभित्रै छु र केही हप्ता अगाडि नयाँ गीत एउटा सार्वजनिक गरेको छु, बरपिपलको छायाले भन्ने हजुरहरूको माझमा युट्युबमा राखेको छु। दर्शक श्रोताको प्रतिक्रिया आइरहेछ र सामाजिक सञ्जालमा अहिले छँदैछ,
यस प्रतिक्रिया दर्शक श्रोताको राम्रो पाउनु भएको छ,
राम्रै छ। र स्वर्गीय लोकगायक कृष्ण विक्रम थापाको छोरो धेरै वर्ष गुमनाम रहेर पनि फेरि आफ्नो साङ्गीतिक बुवाको कोसेलीलाई संरक्षण गर्दै आफ्नो कोसेली पनि ल्याउनु भयो भन्ने धेरै माध्यमबाट बुद्धिजीवी पत्रकारज्यू, किनकि अहिलेको सामाजिक सञ्जाल भनेको यस्तो छ कि सबैजनाले जोड्दै जानुभयो, किनकि हिजोको परिस्थिति अलिक गाह्रो थियो र आजको प्रतिक्रिया आउँदाखेरि मलाई पनि अलिकति हौसला र आँट आएर अगाडि बढ्ने मौका मिलेको छ जस्तो लाग्छ।
अब बुवा सिन्धुलीमा जन्मिनु भयो, तपाईँ पनि सिन्धुलीमा है, कस्तो भयो तपाईँको चाहिँ बाल्यावस्था?
हजुर हजुर। बाल्यावस्था हजुरलाई भन्नुपर्दा हिजोको परिवेश र हिजोको परिस्थिति अलिक गाह्रो थियो जस्तो लाग्छ। धेरै भोगिएको पनि छ। अब धेरै कलाकारको हेर्दाखेरि या मेरै बुवाको हेर्दाखेरि परिस्थिति अलिक गाह्रो थियो। हिजोको समय अलि गरिबी थियो, धेरै कुराहरू सहजता थिएन, आज धेरै कुराहरू सहजता छ। र त्यो परिस्थितिमा बाल्यकाल बित्दै गर्दा थोरै थोरै कुराहरू त याद छ, किनकि सङ्घर्षमा छौँ, यति ठुलो कलाकारको सन्तान एउटा गरिबीमा, र बुवाको फेरि योगदान राष्ट्रको लागि छ, एउटा जिल्लाको लागि छ, एउटा सदाबहार छ, त्यो पनि खुसी लाग्थ्यो। तर त्यो खुसी हिजो बाल्यकालमा बुझिएन हामीले, किनकि बाल्यकालमा त सबैभन्दा ठुलो कुरा आफ्नो रोजीरोटी या आफ्नो पेटको लागि नै हुँदो रहेछ। र अहिले आएर 46-47 वर्षको मेरो उमेरमा बुवाको त्यो योगदान त यो नामको लागि रहेछ नि त भन्ने कुरा बुझिएको छ। सङ्घर्षका ती पानाहरू पल्टाएर हजुरलाई भन्न थाल्यो भने त धेरै कठिनै थियो।
बुबाको कस्तो थियो? जस्तो 2036 सालमा त पहिलोपटक रेकर्ड गर्नुभएको, 36 सालमै बुबाको उमेर पनि 36 वर्ष हुँदाखेरि है।
रेकर्ड गर्नुभयो। हजुर हजुर, 36 वर्ष।
त्योभन्दा अगाडि चाहिँ कसरी चाहिँ गीत सङ्गीतमा जस्तो कुनै ठाउँतिर जाने, यसो गीत गाउने त्यस्तो खालको चाहिँ बुबाको कस्तो थियो, के पाउनु भएको थियो?
हजुर हजुर। म अब हजुरलाई भन्नुपर्दा मेरो 2036 सालको जन्म, त्योभन्दा अगाडिका के कसैले सुनाउनु भयो या कसैले भन्नुभयो त्यो भन्ने मात्रै याद छ। बुवा धेरै त्यतिखेर जात्रा मेला, अहिले मेला भनिन्छ, जात्रा अब बिहे बटुलमा चाहिँ गीत गाउनुहुन्थ्यो भनेर सुनिएको छ। सिन्धुली गढीको दरबारमा आउने छेउछाउमा अब त्यहाँ बजारहरू थियो, त्यहाँ गीत गाउने गर्नुहुन्थ्यो भनेको सुनेको छु, किनकि त्यो मेरो जन्मभन्दा पहिल्यै कुरा भयो। र 2036 सालमा बुवाले रेडियो नेपालबाट फर्स्ट एवार्ड मतलब प्रथम पुरस्कार जित्नुभयो। त्यतिखेर मेरो 36 सालको जन्म हो, मलाई त्यति धेरै थाहा त छैन, तर अहिले पछिल्लो समय बुवाका ती गीत सङ्गीतमा लागेका कुराहरू मभन्दा अग्रज व्यक्तित्वहरू जस्तो कलाकार बुद्धिजीवी व्यक्तित्वहरूले अलिकति थोरै बुझाइदिनु भयो। त्योभन्दा पछि बुवा जब हामीले थाहा पाउँदाखेरि बुवाको 2065 सालमा स्वर्गारोहण भयो। त्योभन्दा अगाडि बुवा साङ्गीतिक क्षेत्रमा एकदम आबद्ध हुनुहुन्थ्यो। हामी गाउँघरमा हुन्थ्यौँ, खेती किसानीमा या रोजीरोटीको सिलसिलामा बाहिर हुन्थ्यौँ र बुवाका साङ्गीतिक यात्रा धेरै याद गरेर समाजलाई भन्नलाई मसँग त्यति जानकारी छैन। तैपनि अहिले पछिल्लो स्थितिमा 1 वर्ष 2 वर्षमा चाहिँ जति साङ्गीतिक यात्रामा म अगाडि बढ्दै गएँ, साङ्गीतिक यात्रामा रहनुहुने व्यक्तित्वहरूले पनि मलाई जानकारी दिनुहुँदो रहेछ र जानकारी दिनुहुन्छ, किनकि साङ्गीतिक यात्राका धेरै कुराहरू त काठमाडौँबाट हुन्थे नि त, हाम्रो गाउँघरबाट त्यतिखेर रेडियो नेपाल, नेपाल टेलिभिजन, त्योभन्दा पहिला रेडियो नेपाल थियो। त्यो कुराहरू जानकारी चाहिँ भर्खर भर्खरै मैले धेरै पाउँदैछु। हजुरलाई पनि जानकारी गराउँदाखेरि बुवाका समयका योगदान या बुवाका समयका सङ्घर्ष, बुवाको समयमा पारिवारिक समस्या, त्यो चाहिँ मलाई भन्न सक्छु र अरू जानकारी चाहिँ कलाकारितामा धेरै म पनि बुझ्दैछु।
काठमाडौँ जानुभएको र गीत सङ्गीतको लागि भनेर गीत सङ्गीतमा हुनुहुन्छ भन्ने कुराहरू त केही त्यो त अवगत थियो होला।
त्यो त अवगत थियो। त्यो अवगत हुँदाखेरि 40-42 सालमा भनौँ, अब त्यतिखेर बचपनै उमेर रह्यो, बुवा अब गीत गाउन जाँदै हुनुहुन्छ, रेडियो नेपालमा गाउनुहुन्छ भन्ने कुराहरू पनि हामीलाई जानकारी हुँदैन थियो। बुवा निस्किएपछि अब आएर रेकर्ड गर्नुहुन्थ्यो। हिजो त घुम्दै घुम्दै पनि काठमाडौँ आइथ्यो होला, अब अहिलेको जस्तो आज काठमाडौँ गाडी चढ्यो भोलि काठमाडौँ पुगिन्छ या दिउँसो पुगिन्छ भन्ने पनि थिएन नि। अब बुवा कुन दिन गाउनुहुन्छ, कसरी रेकर्ड गर्नुहुन्छ भन्ने पनि जानकारी त्यति थिएन। हजुरलाई जानकारी गराउँदा यथार्थ कुरा नै बोलिरहेको छु, किनकि त्यो बेलाको समय त अलिकति
अलि पछि भइसकेपछि पनि केही कुराकानी उहाँले केही गर्नुहुन्थ्यो कि गीत सङ्गीतको सम्बन्धमा अथवा तपाईँको परिवारमा आमासँग?
गीत सङ्गीतको सम्बन्धमा 60भन्दा पछाडि अलिकति हामीले जानकारी लिन चाह्यौँ। हामी पारिवारिक रूपले बुवा यो चिज अलिकति गीत सङ्गीत कस्तो हो के हो भनेर लिन चाह्यौँ। 62-63तिर बुवा बिरामी हुनुभयो, 65मा त बितिहाल्नुभयो, सिन्धुलीमा होइन वीर हस्पिटलमा बित्नुभयो, बिरामी हुनुभयो, काठमाडौँ ल्याइयो।
सिन्धुली वीर हस्पिटल।
काठमाडौँ ल्याइएपछि वीर हस्पिटलमा बित्नुभयो। प्रज्ञा भवनमा राखेर उहाँलाई दिने सम्मान दिइयो, मतलब कि कलाकारबाट। त्यस पछाडि बुवाको ऊ भयो। त्यस पछाडि हामी फेरि गाउँै फर्क्यौँ अब रोजीरोटीको सिलसिलामा।
बिरामी समस्या चाहिँ के थियो उहाँ?
बिरामीको समस्या चाहिँ बुवाको अब छातीको समय इन्फेक्सन भएको थियो। अब बुवा कलाकार भएपछि कलाकारले के के कुराहरू खानुहुन्छ खानुहुन्न त्यो मैले भनिरहनु पर्दैन होइन, अब त्यो कुराहरूको अलिकति बेसी लिनुहुन्थ्यो। त्यसले गर्दाखेरि नि बुवा 65 वर्षको उमेरमा, एक सालको जन्म 65 वर्षको उमेरमा बित्नुभयो। बितेर पनि 65 सालपछि 82 साल, अहिले 83 भनौँ, 81 सालसम्म त हामी गुमनामै रह्यो नि। कलाकारिता क्षेत्रलाई बुवाका ती दिएका योगदानलाई हामी खोज्नतिर लागेन नि हजुर, किनकि
कामको लागि लाग्नुभयो विशेष।
आफ्नो रोजीरोटीको सिलसिलामा, आफ्नो परिवारको सिलसिलामा, अब किनकि कुनै कुनै कुराहरू उमेर खड्किसकेपछि भनिन्छ हाम्रो 30-35 कटिसकेपछि हामी धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। अब 18-20मा या 15-20मा लाग्न पाए भए बुवा सँगसँगै साङ्गीतिक क्षेत्रमा हामी अगाडि पनि जान्थ्यौँ या पछाडि रहन्थ्यौँ, त्यो हामी भन्न सक्दैनौँ। तर हामी जब बुवालाई बुझ्न थाल्यौँ, बुवाले दुनियाँ छोडिहाल्नुभयो, जब बुझेर अब आउँदैछौँ बुवा हुनुहुन्न त्यस्तो लाग्छ।
अहिले अब तपाईँको दाजुभाइमा तपाईँ जेठो हुनुहुन्छ होइन?
जेठो हजुर हजुर
अन्य अरू भाइहरू त गीत सङ्गीतप्रति चाहिँ उहाँहरू हुनुहुन्न, तपाईँ चाहिँ बुबाको गीत सङ्गीतको लागि केही संरक्षण गर्छु, खोजी नीतिमा लाग्छु, उहाँको गीत सङ्गीतसँग सम्बन्धित सवालका कुराहरू चाहिँ उठाएर हिँड्छु भनेर लाग्नुभयो हो।
हुनु छैन हुनु हजुर लाग्यो हजुर
मुख्य कारण के हो तपाईँ अहिले? किनकि अलिक पहिले चाहिँ आफ्नो अवस्था स्थिति हरेकलाई सहजीकरण बनाउनको लागि लागे भन्नुभयो, अब अहिले चाहिँ केही खोजी नीति गर्दैछु।
हो हजुर। अहिले हजुरलाई भन्नुपर्दाखेरि हाम्रो अहिले दुनियाँ अलिक फरक छ। सामाजिक सञ्जाल हामीले प्रयोग गर्छौँ, फेसबुक, अब मैले चलाउने भनेको फेसबुक या टिकटक।
होइन, अब हाम्रो क्षमताले त्यति नै भ्याउँछ। टिकटक चलाउँदै जाँदाखेरि म एउटा कलाकारको छोरो, रगत त कलाकारिता थियो, तर त्यो सङ्घर्षले दिएन, त्यो हामीले पारिवारिकले दिएन। त्यो कुराहरू बुझ्दै जाँदाखेरि कृष्ण विक्रम थापाका प्रति या स्वर्गीय कृष्ण विक्रम थापा गायकको प्रति बोल्ने कोही कोही व्यक्तिहरूले कमेन्ट गर्ने के गर्ने गर्नुहुन्थ्यो र त्यसलाई चाहिँ मैले कमेन्ट रिप्लाई गर्दै गर्थेँ। गर्दै गरेपछि बुवाका पोस्ट फोटोहरू सेयर गर्थेँ, बुवाका केही कुराहरू सेयर गर्दा उहाँहरूले यति ठुलो कलाकारको छोरो तपाईँहरू किन गुमनाम भनेर एउटा सवाल आयो, जवाब आयो, सवाल आयो। त्यसमा चाहिँ मैले कमेन्ट गर्दै गएपछि धेरै कमेन्ट आउन आइसकेपछि त अब मैले पनि त केही खोज्नु पऱ्यो या मेरो परिवारले खोज्नु पऱ्यो भनेपछि यो क्षेत्रलाई मैले अब कसरी अगाडि बढ्ने त भने त्यही कमेन्टबाटै खोज्न थालेँ। फेरि मैले सामाजिक सञ्जालबाटै, मलाई कसैले कुनै व्यक्तित्वले मलाई डोर्याएर लगिदिएको होइन, हजुरलाई जानकारी गराएँ। त्यस पछाडि म जोडिँदै जाँदाखेरि बुवाका रहेका चिजहरू कहाँ छन् त, रेडियो नेपालमा, म्युजिक नेपालमा या अन्य संस्थामा? म बुझ्दै जाँदाखेरि म्युजिक नेपालमा रहेछ र त्यो कुरालाई अब अधिकार लिएर म रिमेक गर्छु बुवाको साङ्गीतिक यात्रा भनेपछि उहाँले फ्यामिली डकुमेन्ट चाहियो, सहमति चाहियो, मेरा भाइ बहिनीसम्मको चाहिँदो रहेछ। त्यो डकुमेन्ट मैले तयार गरेर लिएर गएँ।
उहाँहरूले चाहिँ कस्तो कस्तो कागजपत्र चाहिँ कहाँबाट चाहिँ प्राप्त गरेर त्यो अधिकार लिनु भएको?
त्यो चाहिँ मलाई पनि जानकारी भएन, मैले धेरै सामाजिक सञ्जालमा बोलिसकेको छु। बुवा हुँदै दिएको कुरा हो या होइन त्यो कुरा त हामीलाई पनि जानकारी छैन। जब म 1-2 वर्ष
तर तपाईँले जानकारी त माग्न खोज्नुभयो होला, के भन्नुभयो?
जानकारी माग्न खोज्दाखेरि यो अधिकार चाहिँ हामीसँग छ, म्युजिक नेपालसँग होइन। अब यसमा चाहिँ तपाईँले आफ्नो लिन सक्नुहुन्छ अधिकार, यो अधिकार लिनको लागि तपाईँले फ्यामिली डकुमेन्टहरू तयार गरेर लिएर आउनुहोस्, किनकि कुनै भाइहरूले कुनै परिवारले भोलि हस्तक्षेप गर्न नपाओस् भनेपछि त्यो डकुमेन्ट तयार गरेर त्यस पछाडि साङ्गीतिक क्षेत्रमा हाम फाल्ने एउटा वातावरण बनाइयो। अनि त्यस पछाडि वातावरण बनाउँदै गएपछि पनि त्यत्तिकै हाम फाल्न मिलेन, उमेरले पनि एउटा आफ्नो संरक्षण गर्ने कुन तरिकाले भन्ने कुरा हुँदो रहेछ। त्यस पछाडि म आफ्ना अग्रज कलाकारज्यूहरूसँग सम्पर्कमा जान थालेँ, जस्तै भोजराज काफ्ले दाई सिन्धुलीकै एउटा जिउँदो इतिहास हुनुहुन्छ, हजारौँ गीत छ, उहाँसँग सल्लाह लिन थालेँ, बुझ्न थालेँ। बुझ्दै जाँदाखेरि उहाँले भन्नुभयो, भाइ अब साङ्गीतिक क्षेत्रमा हाम फाल्नलाई या आउनको लागि तिमीले कट्ठा बेचेर या यो परिवारै त्यागेर आउनुपर्छ भने चाहिँ नआए हुन्छ, यदि दाजुभाइबाट सपोर्ट र केही व्यक्तित्वबाट सपोर्ट हुन्छ भने रिमेक गर्दा राम्रो हो, तर आफैले गर्नुपर्छ, यो अरूलाई दिनु हुँदैन, नत्र जस्तो छ त्यस्तै छोडिदियो, हाम्रो संरक्षण छ या गीत चलिरहेछ, नचले पनि केही भएन भन्नुभयो उहाँले। र उहाँसँग सम्बन्धित भएर धेरै सल्लाह लिएर बुझ्दै गएपछि मैले आफ्नै स्वरमा बुवाको गीतलाई रिमेक गर्दाखेरि बुवाको गीतलाई त अब मैले पनि अलिकति अधिकारभित्र रहेर एउटा समाजमा सदाबहार गीतलाई कुन तरिकाले गरौँ भनेर धेरै सल्लाह लिएर अगाडि बढेको हुँ। र आज अगाडि बढ्दै जाँदा धेरै सञ्चारकर्मीज्यूहरूको पनि साथ सहयोग मिल्दै गयो, राम्रो नराम्रो श्रोताबाट पनि कमेन्ट आउँदै गयो र आज स्टुडियोमा हजुरको माझमा छु।
भनेपछि अग्रजहरूको लगायतका अब म्युजिक नेपालसँग पनि तपाईँले केही कुराहरू बुझिसकेपछि अनि अब गीत गर्छु भनेर लाग्नु।
बुझिसकेर हजुर लागेँ। हजुर
पहिला त अब तपाईँको परिवारमा जस्तो परिवारकै सदस्यहरूलाई पनि त्यति अवगत थाहा पनि थिएन, त्यति खोज्नु पनि भएन, आमालाई पनि थाहा थिएन होला।
हजुर खोजिनँ, थिएन।
के भन्नुहुन्थ्यो कि आमाले बुवाको गीत सङ्गीतको सम्बन्धमा?
आमालाई अहिले पनि साङ्गीतिक कुरा गर्दा 75 वर्षको हुनुहुन्छ, सायद त्यो हिजोको सङ्घर्षले होला, धेरैको इतिहास त्यस्तो हुन पनि मतलब अगाडि हुन पनि सक्छ। आमाले मन पराउनुहुन्न, किन भन्दाखेरि जुन सन्तान अब अहिले हामी छोराहरू छौँ त्यो सङ्घर्षबाट हुर्काउनु भएको हो। आज पनि उहाँलाई सायद साङ्गीतिक यात्राबाट बुवाले नाम कमाएको नाम त छँदैछ, तर त्यो सङ्घर्ष आमाले बिर्सिन सक्नुहुन्न। र आज जसरी बुवाको चाहिँ गीतलाई अपनाउँदै गर्दा, साङ्गीतिक अपनाउँदै गर्दा बुवाले आमाले मन पराउनुहुन्न मलाई, र मेरै परिवारमा नि
बुवाको गीत तपाईँले पछि रिरेकर्ड गरिएर उहाँलाई सुनाउँदा कस्तो प्रतिक्रिया आयो?
उहाँ सुन्नै चाहन्नुहुन्न।
सुन्न चाहनु
आमा अब 74-75 वर्ष हुनु अलि अलि असहाय पनि हुनुहुन्छ। र परिवारमा पनि हजुरलाई भन्नुपर्दा दाजुभाइ दिदीबहिनीहरूले पनि यो क्षेत्रले बुवाले त्यो नाम कमाउनु त भयो, तर हाम्रो यो अवस्था भयो होइन, किनकि साङ्गीतिक यात्रामा भयो पनि होला, भयो, र यो साङ्गीतिक क्षेत्र ठिक होइन भन्नुहुन्छ अझै पनि परिवारले।
कि पहिले घर परिवारमा अझै व्यवस्थित तरिकाले लागि भए छोराहरूको अथवा छोराछोरीहरूको चाहिँ राम्रो खालको एउटा जीवनस्तर बन्न सक्थ्यो, त्यति दुःख पाउन पर्दैन थियो।
हो हजुर हजुर
त्यो कारणले चाहिँ गीत सङ्गीतको क्षेत्र चाहिँ नरोजे हुन्थ्यो, त्यो क्षेत्रतर्फ चाहिँ लागेको कारणले चाहिँ आमाले पनि नरुचाउनु भएको भन्ने त्यो हो मेन।
हजुर एकदमै हो। हजुरले के भन्नुहुन्छ भन्दाखेरि यदि डक्टरको छोरा डक्टरै भयो भने सबैले समाजले पनि मान्छ र कुनै पनि स्थानमा भनौँ, र एउटा कलाकारको छोरो बुवाले सँगसँगै डुडाएर ठुलै कलाकार या राम्रै कलाकारिता क्षेत्रमा भएको भए राम्रो पनि मानिन्थ्यो होला। हिजोको त्यो सङ्घर्षले दिएन बुवालाई पनि। अहिलेको जस्तो धेरै प्लेटफर्म पनि थिएन, अहिलेको जस्तो यति सामाजिक सञ्जाल कृष्ण विक्रम थापा कहाँ छन् त भनेर खोज्ने सञ्जाल पनि थिएन होला जस्तो लाग्छ मलाई। हो पनि, किनकि देखेको पनि छ। र त्यो सङ्घर्षमा बिताएको जीवन मै एउटा छिमेकी राष्ट्र भारतमा 15-20 वर्ष रोजगारीको सिलसिलामा रहेर आएको छु भने मेरो परिवारको धेरै भाइहरू, 2-3 भाइ नै हामी इन्डियामा रहेको छौँ भारतमा। भनेपछि अहिले पनि यो क्षेत्र राम्रो होइन, इतिहास त बन्ला, सकेपछि बनेको इतिहासले त परिवारलाई त खुसी त दिँदो रहन्छ नि, मैले त्यो बुझेको छु। म पनि सङ्घर्षमा छु अहिले, र अहिले परिवारले कुनै कुरा भन्दा मलाई पनि हो जस्तो लाग्छ। म त्यो कुरालाई म धेरै धेरै उ गर्न चाहन्न, किनकि एउटा दुःख पाउँछस् र यो क्षेत्रले भोलि बुवाले जस्तै तपाईँको नै हालत हुने हो कि हो। दुनियाँको अगाडि बुवाको नाम छ, किनकि सबैको ओठमा झुन्डिएको छ, हजुरलाई पनि थाहा छ। तर परिवार के गर्दैछ त्यो समाजले खोज्दैन नि त हिजो, त्यो भएर पनि होला जस्तो लाग्छ।
तर परिवेश आजको त अलिक फरक छ नि त।
एकदम फरक छ। फरक भए तापनि घाउ बिसेको हुनलाई टाइम त लाग्ला नि।
तर त्यो त हो, पहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ ती कुराहरू चाहिँ जुन तपाईँको परिवारले भन्नुभएका कुराहरू सही पनि हुन्।
हजुर हजुर
कतिपय कलाकारहरूको होइन मरण पनि सहज नभएका उदाहरणहरू धेरै छन्।
हजुर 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 छन् छन् छन्।
तर अहिलेको अवस्थामा कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि त्यस्तो खालको अवस्था त छैन, भोग्नु पर्दैन होला।
मैले एउटा हजुरलाई के भन्न चाहेँ भने, यदि आफ्नो ठाउँ या आफ्नो देश आफ्नो लोप भएका चिजलाई चिनाउने साङ्गीतिक कोसेली ल्यायौँ भने त्यसले त्यति धेरै इन्कम गर्छ जस्तो मलाई लाग्दैन अहिले पनि। अब म भर्खर छिर्दैछु, फेरि मैले हजुरलाई त्यो सानो जानकारी मात्रै गराएँ। तर हिजोको परिवेशले पनि त्यही थियो होला नि त, एउटा कमाउने पाटो होला, एउटा इतिहास बनाउने पाटो होला, साङ्गीतिक यात्रामा नि होला। र अहिले परिवारले भन्दा या हजुरले भन्दा केही कुरा त होला पनि जस्तो लाग्छ, केही कुरा त होइन पनि जस्तो लाग्छ, आफूले भोगिएको छ।
ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ राजु थापा, जो पछिल्लो क्रममा उहाँका स्वरमा रहेका गीतहरू पनि सार्वजनिक भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा गायक राजु थापा हुनुहुन्छ, जो कृष्ण विक्रम थापा सिन्धुलीगढी घुमेर हेर्दा उहाँको स्वरमा रहेको गीत लगायतका अन्य गीतहरू पनि छन् उहाँको स्वरका। उहाँको छोरा हुनुहुन्छ, उहाँको छोराले आफ्नो बुबाको सम्झनामा पनि गीत गाउनुभयो र आफ्नो कलाकारिता यात्रामा अन्य गीतहरू पनि गाउने सोचहरू राख्नु भएको छ। के छ राजुजीको अब चाहिँ निरन्तर रूपमा अन्य अन्य गीतहरू गाउँदै जाने, आफ्नो बुबाका केही गीतहरू पनि सम्झिँदै जाने त्यस्तो छ कि, अथवा यो कलाकारिता यात्रामा केही गीतहरू मात्रै गरेर बुबाहरूलाई सम्झिने मात्रै के छ कि के छ?
अब बुवाको गीत रिमेक गरेर आफ्नो एउटा प्रस्तुति ल्याइसकेपछि समय लाग्ला। म यसैमा हाम फालेर साङ्गीतिक यात्रा नै पुरै म हाम फाल्छु भनेर या अपनाउँछु भन्ने म सोचमा छुइनँ। समय थोरै लाउने र आफ्नो परिवेश, आफ्नो ठाउँ, आफ्नो कल्चर, आफ्नो धर्म सबै कुरालाई चिनाउने खालको एउटा साङ्गीतिक कोसेली पस्किने भन्ने एउटा सोच राखेको छु। र सोच राख्दाखेरि लामो समय राख्ने तर सदाबहार बन्ने हिसाबको राख्ने कि भन्ने एउटा सोच राखेको छु। सदाबहार नबन्न पनि सक्छ, निरन्तरता त रहिरहन्छ, तर आजको भोलि भरि चाहिँ मेरो छैन। यसमा चाहिँ अब पाइला राख्ने समय पनि अलिकति आफूले ख्याल गर्नुपऱ्यो, पारिवारिक सबै कुराहरू हेर्दै अब सबै कुराहरूलाई समेटेर कसरी आउँछ, समय लाग्ला। हजुरलाई जानकारी गराएँ, पहिला पनि धेरै ठाउँमा भन्दाखेरि मैले जानकारी गराउँदै थिएँ, आउँछ, कोही समय लाग्छ, म पस्किन्छु भनेको थिएँ।
बुबाको गीत चाहिँ रिरेकर्ड गरिरहँदाखेरि जुन सार्वजनिक भइसकेपछि पनि तपाईँको त्यस केही प्रतिक्रियाहरू पनि आयो, त्यसमा त्यो जुन तपाईँले सङ्गीत पक्षदेखि लिएर सबै न्यायपूर्ण तरिकाले चाहिँ प्रयोग गर्नुभएका कुराहरू पनि छन् होइन?
आयो। हजुर हजुर।
तर कतिपय अन्य अन्य कलाकारहरूले पनि गाउनुभएको, मिसाउनु भएको छ नि,
अब मैले रिमेक गर्नुभन्दा अगाडि मैले बुवाका कुनै पनि साङ्गीतिक यात्राका कुनै पनि साङ्गीतिक चिजहरूलाई मैले त्यसलाई खोजिनँ। नखोजेपछि त्यो बिचमा जे भयो अब त्यो कुरालाई म जति क्षमता छ मैले कलाकारिता बुझेको छुइनँ, त्यो कुराको अधिकार मैले खोज्दा नि खोजिनँ र त्योभन्दा अगाडिलाई मैले केही पनि भनिनँ।
अब पनि खोज्नुहुन्न कि?
अब चाहिँ जब बुवाको गीत रिमेक गरेर आइरहेको छु र धेरै बुद्धिजीवीबाट बुझ्दै गइरहेको छु। भनेपछि यो कुरालाई के गर्नुपर्छ त भनेर सल्लाह लिएर पक्कै पनि मेरो आफ्नो अधिकारको लागि त म लडी नै हाल्छु। हजुरहरूलाई पनि जानकारी गराएँ, किनकि लड्दै जाने हो, समय लाग्ला, तुरुन्तै तुरुन्तै लड्नको लागि त मसँग पनि त्यो अधिकार सबै कुराहरू या त्यो क्षमता हुनु पर्यो। त्यो कुरा चाहिँ म अब संरक्षण चाहिँ गर्नै पर्छ, संरक्षण चाहिँ गर्नै पर्छ। रिरेकर्ड गरियो। अब कृष्ण विक्रम थापाको सन्तान रहेछ भने त सामाजिक सञ्जाल या धेरै व्यक्तित्वहरूलाई थाहा भयो नि त, नत्र भने 36 सालको रेकर्डेड गीत 46 वर्षसम्म पनि कुनै परिवार, कुनै त्यस्तो सङ्घ संस्था र त्यस्तो निकायले पनि खोज्दैन क्या। खोज्या भए सायद आइथ्यो पनि होला। एउटै कुरा म के भन्न चाहन्छु भने अहिलेको प्रविधिलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। होला टिकटकै भनौँला, मैले फेसबुकै भनौँला, हजुरहरूसँग जसरी जोडिँदै गएको छु नि, यो जोडिँदाखेरि हिम्मत बढ्दै गएको छ, अधिकार खोज्छु, साङ्गीतिक कोसेली पस्किन्छु, लड्छु भन्ने चाहिँ लागेको छ।
अहिलेसम्म त्यसको प्रक्रियामा चाहिँ हुनुहुन्न।
प्रक्रिया अब थोरै समय लिँदैछु, किनकि यो बिचमा मैले एकै वर्ष भएको छ, मैले पनि साङ्गीतिक कुराहरू धेरै बुझ्नुपर्ने छ। बुवाको रिमेक गरेँ, मेरो आफ्नो प्रस्तुति ल्याएँ। अब यो प्रस्तुतिपछि म धेरै ग्याप, थोरै ग्याप रहन्छु, त्यस पछाडि सबै कुराहरू बुझ्दै गएर अब धेरै सञ्चारकर्मी जीवहरू जस्तै अग्रज कलाकारहरूलाई संरक्षण गर्ने सञ्चारकर्मी संस्थान पनि छ, त्यहाँ बुझ्दैछु, उहाँहरूसँग सल्लाह लिन्छु र अगाडि बढ्छु र हतियार दह्रो बनाएर, मतलब आफ्नो अधिकार दह्रो बनाएर जाँदाखेरि त आफ्नो अधिकार पाइन्छ नि, त्यो गर्दैछु, गर्छु।
बुबाले गाउनुभएका गीतहरूको सन्दर्भमा त तपाईँलाई सबै अहिले त केही अध्ययन गरिसक्नु भइसकेको छ है।
धेरै गरिसकेँ
जस्तो कुन कुन गीतहरू हुन त धेरै छन् राम्रा गीतहरू, केही किसानसँग सम्बन्धित रहेको गीतहरू छन् होइन।
बुवाको। हजुर,
त्यसपछि अन्य आफ्नो रामेछाप जिल्लाको कुनै ठाउँको एउटा वर्णन गरिएर गाइएका गीतहरू पनि छ।
राम्रो हो गाएको छ। बुवाको 8-9 वटा गीत, 9-10 वटा गीत चाहिँ जस्तै रेडियो नेपालमा वार्षिकमा एउटा एउटा गाउन पाइन्थ्यो भने त बुवाले 9 वटा 10 वटा गीत गाउनुभएको छ। सिन्धुलीगढी त कसैलाई भन्नै परेन, धेरै व्यक्तिहरूलाई थाहा नै छ। त्यस पछाडि सधैँ कृषि कार्यक्रममा बेलुका बज्थ्यो, किसानका छोराछोरी सधैँ खुसी छौँ भन्ने। अनि त्यस पछाडि हाम्रो साँगुटार बजारकी साइली र माइली भन्ने एउटा रोमान्टिक टाइपको गीत छ। त्यस पछाडि दुखी पीडामा बसेको एउटा पनि छ, तपाईँको चौतारी छायामा हजुर बसौँ बसौँ लाग्छ, खेतीबारी गरेर आएर या आफ्नो रोजगारी गरेर आएर बस्न मन लाग्छ त्यतिखेरको परिवेशमा, त्यो छ। अनि सातै डाँडा कटेर सातै खोला तरेर आएको मायालाई सम्झेर अहिले पनि त्यही छ। हामी धेरै गाउँ बेसी पहाड तराई गर्छौँ, हामी धेरै, अहिले पो पुल बने, यो त खोला तर्दै गइन्थ्यो, त्यो छ। अनि त्यस पछाडि तपाईँको सहरकी चेली गाउँहरूमा आइछिन्, गाउँघरकी चेली सहरमा गइछिन्, धेरै यस्ता साङ्गीतिक कोसेली छन्। सुन्तला रङ्ग नौ जोबानसँग यस्ता कोसेलीहरू छन्। अब सबै कोसेलीहरूलाई चाहिँ मैले रिमेकै गरेरै जान्छु भन्ने छैन, किनकि एउटा दुइटालाई रिमेक गर्ने हो, सबैलाई रिमेक गर्दाखेरि बुवाकै गीतलाई त रिमेक गरौँ भनेर एउटा अहिलेको समयले भन्ला, अहिलेका बुद्धिजीवीले भन्नुहुन्छ। रिमेक गर्दै बुवाको गीत केही राम्रा गीतलाई रिमेक गर्दै त्यसमा दियो बलेको दियोलाई तेल थप्दै जान्छु म, केही आफ्ना प्रस्तुति ल्याउँछु। त्यो अब अहिलेको परिवेशमा कुन आफूलाई आफ्नो उसलाई मिल्छ, किनकि मेरो बुवाको साङ्गीतिक कोसेली यदि मैले छुँदै नछोएर आफ्नो प्रस्तुति ल्याएको भए मैले केही पनि गर्न हुँदैन थियो। जब सिन्धुलीगढीलाई रिमेक गरेर ल्याइसकेपछि मैले त्यो लेभलको त्यो गीत अनुसारको मेरो आफ्नो गीत पनि रहनु पर्यो, होइन त। सदाबहार नबन्ला, तर आफ्नो आफ्नो परिवेश आफ्नो सबै कुरालाई समेटेर ल्याउनु पर्यो। म धेरै आउट भएर पनि ल्याउन मिलेन, कि त सिन्धुलीगढी मैले रिमेक गर्दै गर्नु हुँदैन थियो। सिन्धुलीगढी जबको बुवाको साङ्गीतिक कोसेलीलाई पस्किसकेपछि, रिमेक गरिसकेपछि र मैले त्यो लेभलको त्यो समाजलाई त्यो परिवेशलाई सुहाउने कोसेली पनि ल्याउनुपर्छ।
सुनाउन एउटा बुबाले गाउनुभएको तपाईँको स्वरमा
सिन्धुलीगढी नै सुनाउँ कि
सिन्धुलीगढी हुन्छ, त्यो तपाईँले नै गाउनुभएको भने रि-रेकर्ड होइन,
अब सदाबहार गीत सबैको ओठमा जुनेका। अब यो हजुर, सिन्धुलीगढी घुमेर हेर्दा, सिन्धुलीगढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकालको जोबनमा हेरौँ, आजकालको जोबनमा हेरौँ, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। ए अब हजुर, मायासँग बाँधिएका सिन्धुली गढीमा सुन्तली माई र कृष्ण विक्रम थापाको कथावस्तु लभ स्टोरी टाइप एउटा अङ्ग्रेजलाई परास्त गरेको गढी दरबार सिन्धुली गढीको इतिहास, त्यसलाई चाहिँ माया प्रेममा बुवाले समेटेर सदाबहार बनाएको यो कोसेली रहेछ हो भन्न चाहिँ।
मायाले मारिएका कुरा।
र अन्तर्वार्ता दिँदै गर्दा म धेरै क्यामेराको अगाडि पनि बसेको छुइनँ, मेरो स्वर त्यसै पनि सुकिसकेको छ। धेरै श्रोताले भन्नुहोला यो के स्वर कस्तोमा गएको भन्नुहोला, किनकि क्यामेराको अगाडि बस्दा एउटा आफैलाई पनि असहजता भइरहेछ।
जे होस्, अब बुवाले त्यो बेलामा आफ्नो घर परिवारका सदस्यहरूलाई चाहिँ त्यति धेरै स्थान र समय दिनु भएन भन्ने कुराहरू अघि पनि आयो होइन?
एकदम
प्रायः जसो कता काठमाडौँतिरै
मैले अहिले आफ्नो जब बुझ्न सक्ने क्षमता बन्यो र यतिखेर मैले के बुझ्दैछु, त्यो परिवारलाई नदिएको समयले गर्दा नै बुवाको नाम आज यहाँ छ होला। धन सम्पत्ति भएको भए हामी धेरै खुसी हुन्थ्यौँ होला, त्यो सङ्घर्षले हामीले अलिकति पछि बुझ्यौँ, तर त्यो समय चाहिँ धेरै कलाकारितामा दिनुभएर त आज उहाँको यो छाप बनेको छ जस्तो लाग्छ।
सिन्धुलीमा भएका थापा परिवारमा कृष्ण विक्रम थापाको हामी सन्तान हौँ भन्ने धेरैले त्यो एउटा नाम जोड्न पाए।
हो, एकदम हजुरले कति मिठो भन्नुभयो। त्यो एकजना व्यक्तित्वले भन्नुभएको थियो, सिन्धुलीगढीमा बुवाको शालिग समेटेर एउटा बोल्दै गर्दाखेरि सिन्धुलीगढीमा कुनै धनले शालिग बन्दैन, त्यहाँ त्यो नामले बनेको शालिग हो। त्यसको कति महत्त्व छ हामी पनि बुझ्छौँ। आज उहाँको भतिज, उहाँको छोरोभन्दा कति गर्व लाग्छ, हिजो हामीले पनि बुझिएन भन्नुहुन्छ, त्यही कुरा हामीलाई पनि लाग्छ। एउटा सन्तानले बुवाका ती यात्रालाई सँगै यात्रा गर्न नसक्नुको धेरै कारण हुँदो रहेछ, हजुरलाई जानकारी गराएँ। किनकि त्यो क्षेत्रले केही नदिएपछि हामी धेरै पछाडि जानु पर्दो रहेछ, किनकि परिवारलाई त समेट्नु पर्यो नि। म जेठो छोरो, यदि मैले बुवाले साङ्गीतिक क्षेत्रबाट बुवाले आफ्नो क्षेत्रलाई मात्रै साथ दिएर मैले यदि नअपनाएको भए आज धेरै लथालिङ्ग पनि परिवार हुन सक्थ्यो। त्यो अपनाउनु पर्ने एउटा कर्मलाई निर्वाह गर्नुपर्ने भयो र अलिकति ढिलो भयो जस्तो लाग्छ मलाई।
जिल्लामा पहिला पहिला पनि सम्झिएका रहेछन् कि रहन्छन् उहाँको सम्मानमा? अब अहिले यो शालिगको सम्बन्धमा अलिक पछि भयो, अलिक अगाडि अगाडि के पाउनु भएको छ?
हजुर, त्यस्तो धेरै पाएको छुइनँ, किनकि हजुरलाई भन्नुपर्दा हुन त क्यामेराको अगाडि बोल्दाखेरि सबै समाजले सुन्ने हो, सबैले हेर्नुहुन्छ। कलाकारिता क्षेत्र हिजो गएको समयमा र अहिले पनि भन्न चाहन्छु, क्षेत्री बाहुनले अपनाएको धेरै मन पराउँदैनथे। छोरा मान्छेलाई त त्यसो भनिन्थ्यो भने महिला मान्छेलाई त झन् अपनाउनै दिँदैन थियो, हजुरलाई पनि जानकारी छ। तर आज समय परिवर्तन भएको छ, आज सबैले राम्रो मिठो गीत गाउनुहुन्छ, सबै कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ। हिजो मेरो बुवालाई साथ नदिनुको धेरै व्यक्तित्वहरूले आफ्नो नभन्नुको कारण त्यो पनि थियो कि जस्तो लाग्छ मलाई। कलाकारिताले धेरै इन्कम पनि हुन सक्दैन थियो
काठमाडौँ बसेर दुःख पाउनुभयो भन्ने कुराहरू पनि सुन्नुभयो।
बुवाले। मलाई लाग्छ धेरै कुराहरू सुनेको हो होला पनि। यथार्थमा एउटा कलाकारले कि त अहिलेको जस्तो स्टेज भएर पैसा धेरै कमाउन सक्ने क्षमता हुनुपऱ्यो। अब रेडियो नेपालमा रेकर्डिङ गीत छ, त्यसबाट आएको रोयल्टीले त खासै केही चल्छ जस्तो मलाई लाग्दैन। अब अग्रज कलाकारहरूले भन्नुभएको छ होला, बुवाले साङ्गीतिक यात्रामा धेरै सङ्घर्ष गर्नुभएकै होला जस्तो लाग्छ। अब त्यो धेरै कुरा सुनिएको छ, धेरै कुरा देखेको छ, धेरै कुराहरू यहाँ हजुरहरू माझ पस्किनु पनि रहनु पर्दैन, धेरै व्यक्तित्वहरूले देख्नु पनि भएको छ। त्यो यथार्थ हो, त्यसमा दुई मतै छैन।
तर उहाँले दुःख पाए पनि भनौँ न विभिन्न सङ्घर्षहरू त गर्ने अवश्य त्यो त गर्नै पर्यो।
पर्यो
जस्तो रेडियो नेपालसम्म पुग्नु पर्यो, उता सिन्धुलीको मान्छे होइन हिँडाइमा, त्यसपछि अझै चिनजानका कलाकारहरूले अलिक बढी गीतहरू गाउन पाउँथे होइन?
त्यतिखेरको आवत जावत हिँडाइमा। हजुर, मैले बुवाले के के कुराहरू मलाई भन्नुभएको सुन्दाखेरि बाबु छैन, अब त्यतिखेर त्यो क्षेत्रलाई खासै नअपनाउने कारणले गर्दाखेरि लेखिएन।
तर लेख्नुभएका केही लिखित कुराहरू त केही पनि छैन।
अनि बुवाले के के कुराहरू भन्नुहुन्थ्यो, धेरै प्रोग्रामहरू गर्न गइन्थ्यो, त्यहाँ प्रोग्राममा आयोजकले कहिलेकाहीँ गलत गरिदिने, कहिलेकाहीँ पैसै नउठ्ने, कहिलेकाहीँ काठमाडौँदेखि 4 दिन लाएर हिँडेर गयो, त्यहाँ कार्यक्रमै नभइदिने केही कारणवश, अनि हिँडेर फर्किनु पर्ने थियो। अग्रज कलाकारहरूको इतिहास सम्झ्यो भने त धेरै गाह्रो थियो बाबु भनेर भन्नुहुन्थ्यो बुवाले बित्नुभन्दा केही वर्ष अगाडि। र त्यस पछाडि त अब अहिले त धेरै परिस्थिति चेन्ज भएको छ।
गीत सङ्गीतसँग सम्बन्धित बित्ने समयताकातिर केही भन्नुभएको त्यस्तो केही याद छ?
बुवाले बित्नुभन्दा 3 वर्ष अगाडि सिन्धुलीको खुल्ला मञ्चमा महोत्सवमा गीत गाएको एउटा भिडियो काहीँ काहीँ भेटिन्छ, हामीसँग भएको भिडियो, त्यो पनि कसैले लिनुभएको भिडियो र हाम्रो एउटा लाली गुराँस के मल्टिमिडियाबाट उहाँले सेयर गर्नुहुन्छ, त्यो लोप भिडियो हो, त्यो डाउनलोड पनि गर्न मिल्दैन। त्योभन्दा अगाडि बुवाले दिएका त्यस्ता ज्ञान, मतलब साङ्गीतिक ज्ञान, अब हरेक कुराहरू बुवाले भन्नुभएका कुराहरू हामीलाई धेरै ज्ञान छैन, याद छैन।
किनकि बुवा 2-3 वर्ष 4 वर्ष बिरामी नै हुनुभयो। त्योभन्दा अगाडि हाम्रो बसाइ भारत थियो, इन्डिया, मतलब कि रोजगारीको सिलसिलामा आउँदाखेरि बुवा काठमाडौँतिर हुनुहुन्थ्यो, हामी त अब गाउँ आउँथ्यौँ नि त। बुवा कता हुनुहुन्छ त्यतिखेर त अहिलेको जस्तो धेरै सुविधा पनि थिएन, फोन गरेर तुरुन्तै बोलाउन, अब चिठी पठाउनलाई पनि बुवा कहाँ हुनुहुन्छ कलाकारिता क्षेत्रमा। त्यति धेरै बुवा घरमा गाएका केही गीत गाएका केही कुराहरू, फलाना गायकका कुराहरू या यस्ता यस्ता कुराहरू त याद छन्, लिखित रूपमा आएन, याद मात्रै छन्, तर त्यस्तो धेरै साङ्गीतिक कुराहरू याद छैनन्।
हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। गायक हुनुहुन्छ राजु थापा, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। राजुजीको अब नयाँ गीत पनि आएको छ, केही भाकाहरू पनि बनाउनुहुन्छ, सिर्जना पनि गर्नुहुन्छ होइन?
हजुर हजुर
जसो नयाँ गीतमा त सिर्जना तपाईँकै हो है?
हजुर, मेरो हजुर।
के कस्ता खालका सिर्जनाहरू गर्न विशेष मनपर्ने तपाईँलाई?
अब आफ्नो रोजगारीको सिलसिलालाई थोरै भ्याएर अब केही फुर्सदको समयमा चाहिँ गीत सङ्गीतलाई नै अब बुवाको योगदानलाई सम्झेर पनि केही कुराहरू लेखौँ जस्तो लाग्छ र अब गीतैहरू लोकगीतै लेखिरहेको छु अहिले।
गीत सङ्गीतमै जे होस् तपाईँको समय भइरहेको हुन्छ।
हजुर हजुर
गीत सङ्गीत बाहेकको विशेष तपाईँको काम अन्य पेसा व्यवसाय छुट्टै पनि छ है?
छ। अब रोजगारी त सबैलाई जरुरी छ। अब यो समयलाई चाहिँ मैले थोरै फुर्सदको समयलाई चाहिँ एउटा बुवाका गीत सङ्गीतलाई अपनाएर केही कोसेली पस्किँदै आफ्नो संरक्षण पनि हुने र छोरो पनि कलाकारितामा आयो भन्ने एउटा अपनाउन थालेको छु। त्यही
अब सुरुवातमा चाहिँ बुबाको परिचय मार्फत तपाईँ जे होस् आफ्नो बुवाको गीत सङ्गीतको संरक्षण गर्छु भनेर पनि लाग्नुभयो।
आफ्नो हो। हजुर,
अब भोलि त राजु थापाको छुट्टै परिचय बनाउनुतर्फ पनि लाग्ने होला।
यस्तो छ। अब हजुरले सोध्नुभएको क्वेसनमा मैले बुवाको साङ्गीतिक यात्राको जुन सदाबहार गीतलाई अपनाएर एउटा कृष्ण विक्रम थापाका सन्तान या छोरो भनेर पहिला अगाडि आउनलाई मेरो एउटा बाटो सहज भयो। सहज किन भयो भन्दा त्यो इतिहास या त्यो कालजयी गीत थियो। त्यहाँबाट अब आइसकेपछि बुवा गीत रिमेक भयो र अब आफ्नो प्रस्तुति दिँदै जाँदा त्यो नाम त मैले बनाउन सक्छु सक्दिनँ मलाई थाहा नै छैन, किनकि त्यो भगवान्ले भन्छन् या समयले भन्ला। र बुवाको साङ्गीतिक यात्रालाई अपनाएर छोरो आयो है भनेर एउटा सामाजिक सञ्जालमा या सबैको माझमा छाप बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। राजु थापा गायक भन्नुभन्दा पनि कृष्ण विक्रम थापा छोरोले पनि यति राम्रो गीत ल्याए भन्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँका आफन्त अथवा सिन्धुलीतिरै हुने छरछिमेकहरूको चाहिँ कस्तो आयो प्रतिक्रिया, के भन्नुभयो गीत सङ्गीतसँग सम्बन्धित?
अब आफन्त भन्दा पनि ले त भन्नु नै भएको छ थोरै धेरै। अब अहिले सबैले फोन गरेर भन्नुभन्दा पनि कमेन्ट या सवाल जवाफबाटै भन्नुहुन्छ। धेरै इष्टमित्र यो साङ्गीतिक यात्रामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो आफन्तले दिएको मायाले पुग्दैन, तर इष्टमित्रबाट जुन माया र जुन साथ आयो त्यसले चाहिँ राजु थापा यहाँ आयो, हजुरहरूको माझमा आयो। एकदम सबै समाजको सामुन्ने भनिरहेको छु मैले, किनकि सबैको एउटा लाइभमा बसेर हजुरहरूको माझमा भनिरहेको छु। तर इष्टमित्रले दिएको साथले चाहिँ कृष्ण विक्रम थापाको गीतलाई रिमेक, बुवाको गीतलाई रिमेक गरेर उहाँको छोरो जेठो राजु थापा आयो भन्ने चाहिँ यो इष्टमित्रले बनाइदिनु भएको। आफ्नो आफन्तको माया त छँदैछ, आफन्तको माया र साथ त छँदैछ, तर अगाडि ल्याउने चाहिँ को भन्ने कुरा आउँदो रहेछ क्या। यसमा चाहिँ इष्टमित्र पर्दो रहेछ। जस्तै अब हजुरको टेलिभिजनबाट अन्तर्वार्ता दिइरहेको छु, तर मेरो लागि त अन्तर्वार्ता लिनुहुने व्यक्ति ठुलो हुनुहुन्छ नि त आज, किनकि ठुलो टेलिभिजनबाट जान्छ, सञ्चालकज्यू पनि हुनुहुन्छ, तर उहाँसँग अगाडि बसेको छु नि त म, किनकि उहाँको लागि मैले केही शब्द बोल्नुपर्छ नि त भन्दाखेरि मेरो लागि चाहिँ इष्टमित्र बन्नुभएको छ।
अब बुबाको सम्झनामा सम्मानार्थ चाहिँ शालिग पनि निर्माण, त्यहाँ धेरैजना आउँछन्।
हजुर,
अब आजभोलि फोटो भिडियो खिच्ने जमानामा अब त्यसको झन् प्रचार प्रसार पनि हुन्छ।
प्रचार, हजुर हजुर।
अब कसरी चाहिँ अघि बढ्नुपर्छ, कस्तो चाहिँ भइरहेछ जस्तो लाग्छ?
मलाई हजुरलाई मैले सानो आफ्नो मनमा लागेको कुरा भने मैले धेरै ठाउँमा बोली पनि सकेको छु। यो शब्द सबै ठाउँमा बोल्दा सायद मान्छे समाजले होइन कि भन्नुहुन्छ। आजभन्दा एक वर्ष अगाडि साङ्गीतिक यात्रा मन पर्दैन थियो। बुवाको कृष्ण विक्रम थापाको शालिग आजभन्दा 4 वर्ष अगाडि बनेको सिन्धुली गढीमा निर्माण पूर्व सिन्धुलीकै मेयर खडक खत्रीज्यू हुनुहुन्थ्यो, उहाँको कार्यकालमा निर्माण भएको हो। राष्ट्रको ढुकुटी हो या जनताको पैसा हो, जनताको थोरै थोरै पैसाबाट कृष्ण विक्रम थापाको शालिग बनाएको हो र उहाँका सन्तानले या मैले या मेरो उसले बनेको शालिग होइन। र त्यो शालिग बनिसकेपछि एउटा सानो गुनासो मैले समाजको सामुन्ने गरिरहेको छु, सबै सामुन्ने हजुरलाई जानकारी पनि गराएँ र मैले धेरै ठाउँ बोलेको पनि छु। कृष्ण विक्रम थापाको शालिग सिन्धुली गढीमा बनिसकेपछि सायदै कसैको शालिग उद्घाटन हुँदाखेरि उहाँको परिवारलाई नबोलाइएको इतिहास छ, त्यो मेरोमा छ।
तपाईँहरूको कोही पनि उपस्थित भएन, निम्तो भएन, औपचारिक जानकारी भएन।
भएन भएन र भएन। सिन्धुलीगढीमा शालिग बनाउँदै गर्दा उहाँको निर्माण उहाँले गर्नुभयो, त्यसपछि निर्वाचन आयो, उहाँको कार्यकाल सकियो।
पछि के रहेछ भनेर कति समयपछि जानुभयो थाहा पाएपछि?
अनि हजुरलाई जानकारी गराउँदै गएँ, उहाँको कार्यकाल सकियो। सकिएपछि तत्कालीन चुनाव भयो, फेरि अघिल्लो पुस्ता आउनुभयो। उहाँले त्यो सिन्धुलीगढीको शालिगलाई उहाँका परिवार छोराछोरी छन्, आमा हुनुहुन्छ भन्ने उहाँलाई जानकारी थियो, या सङ्घ संस्थालाई थियो, सिन्धुलीकै सङ्घ संस्था त हो नि, खोज्न सकिन्थ्यो, बोलाइएन।
जानकारी खोज्न सकिन्थ्यो।
उद्घाटन हुन्छ रे हुन्छ रे भन्ने कुरा आयो, बोलाइएन। नबोलाइएपछि केही दिनपछि सामाजिक सञ्जालले पनि धेरै त्यतिखेर, अब अहिलेभन्दा 4 वर्ष अगाडि पनि सामाजिक सञ्जाल एक्टिभै थियो, अहिलेको भन्दा अलिकति कम थियो होला, त्यति धेरै त्यसलाई हाइलाइट गरिएन। नगरिएपछि यहाँबाट धेरै व्यक्तित्वहरू जानुहुन्थ्यो, कृष्ण विक्रम थापाको फोटोसहित शालिगलाई देखाएर फोटो मलाई पठाउनुहुन्थ्यो, चिनजानको व्यक्तित्वहरू, उद्घाटनमा आएनौ तिमीहरू भनेर भन्नुहुन्थ्यो, हामीलाई बोलाइएन। र त्यही कुराले गर्दाखेरि 46-47 वर्षको उमेर मेरो, कृष्ण विक्रम थापाले एउटा जिल्लालाई दिएको योगदान, सदाबहार गीत देश विदेशसम्म चर्चा छ, पूर्व पश्चिमबाट माया छ, आफ्नै गृह जिल्लाबाट उद्घाटन हुँदाखेरि राष्ट्रको ढुकुटीबाट बनेको चिज शालिग, मेरो बनेको जग्गामा बनेको, मैले लगानी गरेको शालिग होइन, किन उद्घाटनमा बोलाएन भनेर मनमा थोरै गुनासो लाग्यो। यो मैले धेरै मिडियामा भनिसकेको छु, म आफै बोलिदिन्छु यसमा चाहिँ, किनकि यो क्वेसन उहाँहरूले सोध्नुहुन्न। अनि लागेपछि अब कसरी अगाडि म आउने त, अब कृष्ण विक्रम थापाको छोरो हो भनेर सबै सामु चिन्नको लागि मलाई माध्यम छैन। बुवाको शालिग उद्घाटन भयो, त्यहाँ बोलाइएन, परिवारलाई खोजिएन,
पछि तपाईँको यी कुराहरू सुनिसकेपछि कुनै फोन सोन भयो कि छैन?
छैन छैन, आज हजुरलाई जानकारी गराएँ। अनि त्यस पछाडि हामी परिवार छोराछोरीलाई नभए पनि त्यो मम्मीलाई चाहिँ देखाउनु पर्थ्यो शालिग भन्ने लागेको थियो। 4 वर्ष अगाडि उद्घाटन भयो, आज मम्मी असहाय हुनुहुन्छ, अहिले लगेर देखाए पनि मम्मीले खासै त्यो शालिगको त्यति महत्त्व बुझ्नुहुन्न। अनि त्यस पछाडि मनमा थोरै कृष्ण विक्रम थापाप्रति या उहाँको सन्तानप्रति एउटा कसले समाजले कसरी चिन्ने त अब भनेर आफूले एउटा सोच बनाइयो। अब सोच यसरी बनाइयो कि छ नि त अगाडिको पुस्ताले दिएको केही मेरो त छ नि त, त्यसलाई म संरक्षण गरेर त्यो गीतलाई रिमेक गरेर समाजको अगाडि सन्तान छन्, छोराछोरी छन् भनेर सबै माझमा आउँछु भनेर यो गीत रिमेक गर्नुको कारण पनि मैले
गीतको भिडियोमा पनि त्यो शालिग देखाउनु भयो,
देखाएको छु। अनि त्यो भइसकेपछि त्यो गीत रि-रिकर्ड भइसकेपछि आफ्नो स्वरमा मैले भिडियो अरू नै ठाउँमा गर्ने भन्ने एउटा ऊ पनि आएको थियो। तर मैले अब त्यो शालिग, बुवाको शालिगलाई सिन्धुली कलाघरका धेरै कलाकार राखेर, हजुरले हेर्नु पनि हुन्छ, पञ्चे बाजा, आफ्नो बाजागाजा सबै राखेर त्यही एरियामा एउटा टुरिज्म हिसाबको भिडियोलाई चाहिँ निर्माण गर्छु र बुवाको शालिग चाहिँ उद्घाटन मैले गरेँ भनेर भिडियोको समाजमा देखाउँछु भन्ने मनमा लागेर यो प्रावधानमा गइयो। र
तर एकदम यसमा चाहिँ तपाईँलाई दुःख छ
यसमा दुःख छ हजुरलाई, मैले धेरै मिडियामा बोल्दा पनि त्यो निकाय, त्यो सङ्घ संस्थाले अहिलेसम्म खोजेको। हजुरलाई म जानकारी गराउँछु, कृष्ण विक्रम थापा बुवा 2065 सालमा बित्नुभयो। सिन्धुली जिल्लामा आजसम्म पनि कुनै सङ्घ संस्था, कुनै निकायले त्यस्तो प्रोग्राममा बोलाएको छैन।
छैन?
सरकारी निकाय मात्र भन्छु या सङ्घ संस्था मात्र, व्यक्तिगत मात्र भन्दिनँ म, बोलाइएको छैन। मरणोपरान्त पनि श्रीमतीलाई एउटा डोसलाई एउटा खादा उडाउने एउटा चलन छ नि हाम्रो समाजमा, किनकि बितिसकेपछि उहाँको योगदानलाई बुझ्छन्, बुझिन्छ, त्यो छैन। त्यो पाएको बुवा 65 सालमा बित्नुभयो, कृष्ण राजु थापाले एक वर्ष अगाडिदेखि गएर सिन्धुलीका स्टेजमा या सिन्धुलीको उसमा गएर पाएको कुरा यो अलग कुरा रह्यो। तर त्यो परिस्थिति, त्यो समाज, त्यो सङ्घ संस्था, त्यो एउटा निकायले चिन्दैन, नचिन्दैपछि आउनु पर्यो अगाडि।
कलाकारप्रतिको चासो छ, तर त्यसको सम्पूर्ण सूक्ष्म गहिरो खोज अनुसन्धान चाहिँ राज्यले कलाकारिता क्षेत्रमा गर्दैन जस्तो लाग्यो होला तपाईँको कुराबाट।
राज्यको निकाय एउटा छ, अब राज्य भनेको एउटा देशै भइहाल्यो, अब त्योभन्दा तल पनि हाम्रो स्थानीय तह छ।
स्थानीय
स्थानीय तहले पनि दिएको व्यक्तित्वहरूको योगदान चाहिँ ठाउँसम्म पुर्याइदिनुपर्छ। राज्यले सिधै हेर्दैन पनि होला जस्तो लाग्छ मलाई। राज्यसँग पुगेको व्यक्ति त राज्यसँगै नै आबद्धित भइहाल्यो, जिल्लासँग हामीले समन्वय राख्नै परेन होइन। अब जिल्लाले पनि यो योगदान, यो ठाउँ, यो सिन्धुलीगढीको इतिहास, यो व्यक्तित्वको पहिचान तर स्थानीय तहले दिनुपर्दो रहेछ। त्यो
तपाईँले भिडियो मार्फत उद्घाटन गरेर त्यहाँ देखाउनु भयो नि, त्यो गर्दाखेरि त्यो पल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, त्यो पल म थोरै भावुक बनेको थिएँ हिजोका पलहरू सम्झिँदा, या बुवाले बिताउनु भएका पल सम्झिँदा भावुक बनेको थिएँ। र त्यो भिडियोमा धेरैचोटि मलाई डाइरेक्टर साहबले अलिकति फेसमा चाहिँ अलिक उज्यालो आओस् न भन्नुभएको थियो, अलिकति दुःख पनि थियो। त्यो अलिकति ठाउँ पनि हाम्रो त्यस्तै एरिया छ, किनकि एउटा महाभारत डाँडो छ। अनि त्यो बुवाका पलहरू सम्झेर अनि त्यो अगाडिका समयलाई सम्झेर अलि भावुक बनाएको थिएँ। तर भिडियोमा म खासै खुल्न सकेको छुइनँ, हँसिलो अनुहार छैन, कस्तो रुन्चे अनुहार बना भनेर मलाई धेरै त्यहाँ डाइरेक्टर साहबले भन्नु पनि भयो।
आमालाई लाने सोच छ तपाईँको त्यहाँ के छ?
आमालाई लाने सोच छ। अब आमालाई चाहिँ केही समयको पछि अब हजुरलाई भन्नुपर्दा धेरै व्यक्तित्वहरूको स्मृति दिवस पनि मनाइन्छ, हजुरलाई जानकारी गराएँ। हुनेले स्मृति दिवस मनाइन्छ, सङ्घ संस्थाले सँग आबद्ध हुनेले मनाउँछन्, तर केही नहुनेले त मनाउन सम्भव हुँदो रहेछ, किनकि परिवार लिएर जानु पर्यो, सबै रोजीरोटी सिलसिलामा आफ्नो कार्यलाई छोडेर जानु पर्यो, त्यो सम्भव हुँदो रहेछ। र बुवाको शालिग बनिसकेपछि हामीले स्मृति दिवस मनाउन पनि सकेका छैनौँ। र बुवाका त्यस्ता कुनै आधिकारिक रूपका फन्ड पनि छैनन् हाम्रा, हजुरलाई जानकारी गराएँ। र कुनै सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्न बुवा, कुनै सङ्घ संस्थाले पनि त्यसलाई चासो दिएको देखिँदैन। र पछिल्लो चाहिँ थोरै मनमा लागेको छ, राजधानीमै रहेर केही व्यक्तित्वहरूसँग आबद्ध भएर कुनै त्यस्तो गरौँ कि जस्तो लागेको छ। सरसल्लाहमा छु अहिले, धेरै मिडियाकर्मी धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर इतिहास बनाएको व्यक्तिले इतिहासलाई पनि अब केही समाजलाई दिनुपर्ने कुराहरूलाई चाहिँ समेट्ने हो कि भन्ने जस्तो लागेको छ। अब यसलाई थोरै सल्लाहमा जाँदैछु र भोलि मैले कुनै एउटा सानो आबद्ध केमा रहेँ भने बुवाको स्मृति दिवस मनाउन सकौँला, परिवार लगाउन सकौँला, अग्रज कलाकार लगाउन सकौँला, बुद्धिजीवीलाई त्यहाँ बोलाउन सकौँला। सिधै अहिले मैले चारजना घरको गएर त स्मृति दिवस मनाउन मिल्दो रहेनछ। त्यसको लागि पनि केही आर्थिक चाहिन्छ, किनकि समाजलाई या बुद्धिजीवीहरूलाई सम्मान गर्न सकियोस्, एउटा लोप भएको चिजलाई अगाडि ल्याउन सकियोस्, पीडित व्यक्तित्वहरूलाई सम्मान गर्न सकियोस्, त्यो पनि खोजिरहेको छु।
ठिक छ, राम्रो हो। अब अन्य चर्चा गर्दै हामी एक क्षणमा अघि बढ्छौँ। अझै हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च प्रस्तुत भइरहेको छ रेड टेलिभिजन मार्फत तपाईँ हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ राजु थापा, जसको स्वरमा अहिले पछिल्लो क्रममा पनि गीत आएको छ। केही समय अगाडि अर्को एउटा गीत पनि आएको थियो र उहाँको विशेष त अझै उहाँसँग कुराकानी गर्दाखेरि जो अग्रज कलाकार, जो हामीले सम्झिनुपर्ने गीत सङ्गीतको क्षेत्रमा एउटा राम्रा कोसेलीहरू, मौलिकता गीतहरू दिने जो कलाकार, अग्रज कलाकार, उहाँलाई सम्झिनु पर्ने कलाकारका त्यो एउटा केही कुराहरू, महत्त्वपूर्ण कुराहरू, कति थाहा नभएका कुराहरू पनि आउन सक्छन्। उहाँको छोरा हुनुहुन्छ राजु थापा, उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको स्वरमा पनि केही गीतहरू चाहिँ सार्वजनिक पनि भइरहेको छ, हुने क्रममा पनि उहाँले जानकारी गराइसक्नुभयो। अब बिस्तारै होइन, छिटो छिटो नभए पनि तर केही गीत सङ्गीतका कामहरू चाहिँ अब बिस्तारै गरिरहनुहुन्छ।
हजुर, एकदम एकदम अवश्य अवश्य। यो जुन अहिलेको हजुरहरूको साथ रह्यो, एउटा बुवाका योगदानलाई प्रचार प्रसार गर्दै प्रचार प्रसार गर्नुपर्ने त्यति धेरै छैन।
जस्तो भनौँ न, अब कृष्ण विक्रम थापाको बारेमा अब तपाईँले विविध ठाउँमा जानकारी गराउनुहुन्छ।
हजुर हजुर
जस्तो कतिपय त्यस्ता अग्रज कलाकारहरू, गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको कतिपय जीवनीसँग सम्बन्धित कुरा खोज्दै गयो भने पनि कतै चाहिँ त्यो भनौँ न हो कि होइन सत्यता जस्तो पनि त्यो भेटिन्न क्या कतिपय उहाँका परिवारहरू नि सम्पर्कमा नभएको कारणले गर्दाखेरि।
हजुर हजुर, त्यति चासो हो हो
त्यो कारणले गर्दाखेरि यस्तो खालका कुराहरू र तपाईँ यसरी गीत सङ्गीतमा उहाँका सम्झनामा, उहाँको प्रेरणामा यसरी लाग्नुभएको त्यो त धेरै राम्रो कुरा पनि।
हजुर। अब हजुरले भन्नुभएको जस्तै धेरै अग्रज कलाकारहरू या ती स्रष्टाहरूको धेरै पछाडि पनि हुनुहुन्छ, धेरै आउन पनि चाहनुहुन्न। मलाई पनि जसरी यो माध्यममा आउने एउटा बुवाको नामबाट जसरी हजुरहरूले एउटा स्टुडियोमा ल्याएर समाजको सामु सबैको अगाडि यसरी इन्टरभ्यू लिइसकेपछि थोरै हिम्मत बढ्दो रहेछ। थोरै हिम्मत बढेपछि जब म बाहिर निक्लिन्छु, रोजगारीको सिलसिलामा त आबद्ध रहनु नै पर्यो। जब फुर्सद हुन्छ आफ्नो समयलाई भ्याएर केही व्यक्तित्वहरूसँग सल्लाह लिन्छु। र आज हिजो एक वर्ष अगाडि एकजनासँग म सम्बन्धित थिएँ भने आज 1 2 4 5 10 गर्दै गर्दै हजुरहरूसँग धेरैसँग सम्बन्धित भइसकेँ। मैले जसरी त्यहाँ गएर बोल्न पाउँछु, आफ्ना विषयवस्तु र बुवाको योगदान बोल्न पाउँछु र मलाई हिम्मत बढाउने काम हुन्छ। सबै ठाउँमा भनिन्छ अहिले होइन, पैसा खर्च गरेर इन्टरभ्यू दियो होला, अन्तर्वार्ता दियो होला, तर आफ्नो लगाव र आफ्नो नाम छ भने त्यहाँ मैले केही गर्नु पर्दैन नि। हजुरले मलाई खोज्नु भयो, मैले हजुरलाई खोजेको होइन नि। हजुरले खोज्दै एउटा कला संस्थाको धनी एउटा कलाकारको छोरो उहाँलाई इन्टरभ्यूमा ल्याउनुपर्छ भनेर। आजको यो पनि समाज छ, माया गर्ने समाज पनि छ। आज तपाईँको हेर्दै जाँदाखेरि यस्तो यस्तो ठाउँहरूलाई सामाजिक सञ्जालले ल्याएर कति प्रचार प्रसार भएर त्यहाँ आज टुरिज्म बनिसकेको छ। आज बुवाको नाम यसरी हजुरहरूको माझमा या समाज सम्पूर्णको माझमा, श्रोताको माझमा भन्न पाउँदा मलाई पनि कति गर्व महसुस हुन्छ।
अहिले सिन्धुली बेला बेलामा जानुहुन्छ कि?
अहिले रोजगारीको सिलसिलामा काठमाडौँ आबद्ध भइरहँदाखेरि धेरै गएँ अनि त्यस पछाडि मैले धेरै प्रोग्रामहरू सिन्धुलीमा गर्न पाएँ।
त्यो गीतको भिडियो गर्दाखेरि जानु भएपछि
जस्तै सिन्धुलीका बदरहुड र सिन्धुलीमा नि एउटा मलाई एकदम साथ दिनुहुने व्यक्ति हुन् सिन्धुली माडी बजार एकजना व्यक्ति हुनुहुन्छ।
सिन्धुलीको ठ्याक्कै कुन ठाउँ भन्नुभयो? माडी बजार।
म जब साङ्गीतिक क्षेत्रमा आबद्ध नहुँदै मैले एउटा कमेन्ट गरेको माध्यमले उहाँ पनि पोडकास्ट चलाउनुहुन्छ सिन्धुलीमा र पालिका आवाज चलाउनुहुन्छ, जेबी श्रेष्ठजी हुनुहुन्छ। उहाँले यस्तो मलाई साथ दिनुभयो कि सिन्धुलीका हरेक स्टेज मैले धाउन थालेँ। जस्तै सबिन राईको कन्सर्ट भयो माघ 1 गते अघिल्लो, अनि कुमार सागरको कन्सर्ट भयो, ठुल्ठुला अग्र मतलब ठुल्ठुला अहिलेका भनौँ न चर्चित कलाकार उहाँहरूको साथमा बसेर लोकगीत कृष्ण विक्रम थापा बुवाको गीतलाई सिन्धुलीगढीलाई मैले स्टेजमा फेरि पस्किन पाएँ। त्यो पस्किँदै जाँदाखेरि आत्मबल बढ्दै गयो। सिन्धुलीका स्टेज मैले लगभग लगभग जेबी श्रेष्ठज्यूको साथ पाएर बदरहुड इभेन्टले गर्ने प्रोग्राम कुनै पनि उहाँले छुटाउनु भएन, किनकि कृष्ण विक्रम थापाको गीत सधैँ स्पिकरमा बज्थ्यो भने स्टेजमा बज्ने बनाउनु पर्यो। यसलाई हजुरले रिमेक गर्नुहोस् या हजुरले कुन प्रावधानबाट आउनुहुन्छ, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, बुवाको चिज चाहिँ सिन्धुलीगढीमा चाहिँ सिन्धुलीमा चाहिँ लाइभ सुन्न पाइयोस् न, तपाईँभन्दा म धेरै कान्छो छु, हामीले देखेको सुनेको गीत, तर यो गीत चाहिँ हामीले जिल्लामा त लाइभ सुन्न पाइयोस् न भनेर उहाँले साथ दिएको बिना निस्वार्थ भावनाले उहाँको पोडकास्ट चलाउनुहुन्छ। धेरै अग्रज व्यक्ति ठुला कलाकार जानुहुन्छ, उहाँको भित्तामा हेर्नुभयो भने उहाँको स्टुडियोमा एउटै फोटो छ कृष्ण विक्रम थापाको, बुवाको फोटो छ। र अहिले फेरि पछिल्लो एआईको जेनेरेसनमा बुवाका धेरै फोटो पनि हामीसँग छैनन्, अहिले एआईबाट बनाएर फेरि ठुलो फोटो सजाउनु भएको छ। उहाँको स्टुडियोमा एउटा मन्दिरमा उहाँले धेरै चिजहरू त्यहाँ सजाउन सक्नुहुन्छ, उहाँले एउटा फोटो सजाउनु भएको छ कृष्ण विक्रम थापाको।
तपाईँको चाहिँ घरमा कसरी सजाइएको छ बुवा?
बुवाको एक दुईवटा फोटोहरू छ। अब हामीसँग पनि त्यति धेरै त्यो बेलाको परिस्थितिमा खिचेका फोटोहरू छैनन्। अहिले सामाजिक सञ्जाल रेडियो नेपाल म्युजिक नेपालमा आबद्ध भएका ती कभर जस्तो चक्काका कभरका फोटोहरू छन्, त्यही फोटोहरूलाई एडिट गरेर भिडियोमा राखेका छौँ। हामीसँग पनि धेरै छैनन्।
अब पहिला त बुवा सङ्गीत यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि तपाईँकै उहाँकै पत्नी आमा नै त्यति खुसी हुनु भएन।
हजुर हजुर हजुर।
अब तपाईँ चाहिँ लाग्दाखेरि अघि आमा चाहिँ अझै पनि खुसी हुनुहुन्न भन्नुभयो, खुसी हुनुहुन्छ हुनुहुन्न भन्नुभयो होइन, तर घरमा रहेका श्रीमती अरू परिवारहरू चाहिँ कतिको खुसी छन् तपाईँबाट?
अब आफ्नै आमालाई अब अरू परिवारबाट चाहिँ दाइले यो बुवाको साङ्गीतिक चिजलाई संरक्षण गर्दा या हाम्रो पनि एउटा आफ्नो अधिकार लिँदा यो चाहिँ हाम्रो लागि पनि राम्रो भयो भनेर दाजुभाइप्रति छ, परिवारबाट छ।
भाइहरू
मम्मीलाई नहुनुको कारण चाहिँ त्यही हिजोको सङ्घर्षलाई सम्झिनुहुन्छ, त्यो दुखेसो होइन मलाई। आमाले र बुवाले सधैँ माया गरिदियो भने छोरो बिग्रिन पनि सक्छ, छोरो अलग ट्र्याकमा जान पनि सक्छ। आमाले भन्नुभएको बुवाले यो इतिहास छोड्दाखेरि बुवाले त्यो चिज गुमाउनु भयो नि त, त्यो समय या त्यो बच्चा बच्चीलाई दिने समय, बच्चा बच्चीलाई दिने सुख त्यो बिर्सेर होला सायद आमाले त्यो मन नपराएको कारण त्यो आमालाई यो चिजहरूले त्यति फाइदा दिँदैन भन्ने एउटा छाप बनिसक्यो। अब 74-75 वर्षको मान्छेलाई अब हामीले आमा होइन यो चिज राम्रो हो भनेर त्यसलाई फेरि रिफिल गर्न पनि सकिँदैन।
कलाकारिता क्षेत्रमा लागिसकेपछि विशेष त कलाकारहरू कसरी चाहिँ कुन तवरले चाहिँ अघि बढ्नुपर्ने रहेछ, यदि आफ्नो घर परिवार कलाकारिता क्षेत्र दुवै क्षेत्रलाई चाहिँ सन्तुलनमा राखेर, जस्तो तपाईँले पनि आफ्ना पारिवारिक केही कुराहरू हेरेर त बुझ्नुभयो, आभास अनुभव पनि भयो नि त।
हजुर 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 हजुर। मैले बुझेको छु आफ्नो कर्मलाई भ्याएर, आफ्नो जो व्यापार बिजनेस छ, घर परिवार छ, त्यसलाई भ्याएर सबै कुराहरूलाई सहजता बनाउँदै आफ्नो फुर्सदको समयलाई, जस्तै हामी घुम्न जान्छौँ, कता कता जान्छौँ, त्यो समयलाई पनि अलिकति कटाएर केही समयलाई चाहिँ आफ्नो साङ्गीतिक यात्रा या आफ्नो केही साङ्गीतिक कोसेली पस्केर गयो भने त्यो चाहिँ राम्रो हुने रहेछ। तर सधैँ साङ्गीतिक यात्रालाई नै हाम फालेर हामी व्यापारिक हिसाबले या त्यो पेसागतै बनायो भने त्यो चाहिँ सम्भव हुँदैन कि जस्तो लाग्छ मलाई है। फेरि मेरो आफ्नो उसमा भने सबै कुरा समेट्दै गयो भने साङ्गीतिक चिजबाट एउटा लोकल ठाउँलाई या आफ्नो परिवेशलाई चिनाउँदै गयो भने त्यो चाहिँ राम्रो होला। तर साङ्गीतिक यात्रा हाम फालेरै पुरै लाग्यो भने त त्यो चाहिँ सहजता हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, बुवाको देख्दा या मेरो देख्दा। मेरो त भर्खरै आउँदैछु।
अब तपाईँको नयाँ गीत भर्खरै केही दिन अगाडि मात्रै सार्वजनिक भएको, भोजराज काफ्लेको यसमा लय छ होइन, शब्द तपाईँको भयो, स्वर तपाईँकै भयो, सुनौ न यो गीत पनि, त्यसपछि दर्शकमाझ पनि हामी प्रस्तुत गर्छौँ।
हजुर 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 लय छ, हजुर हजुर हो, हजुर हजुर। अब दर्शक श्रोता माझमा भन्नुपर्दा सिन्धुलीको एउटा सदाबहार गीत कृष्ण विक्रम थापा सुन्तलीमाई जुन गीत छ, त्यस पहाडीका गायक फेरि भोजराज काफ्ले पनि हुनुहुन्छ। भोजराज काफ्ले दाइ त अब अहिले हुँदै हुनुहुन्छ, उहाँका त धेरै त्यता कोसेली हजारौँ छन् र उहाँसँग म आबद्ध भएर यो साङ्गीतिक कोसेली ल्याउँदाखेरि सिन्धुली गढीलाई कृष्ण विक्रम थापा र सुन्तली माईको लभ मतलब कि प्रेम कथाले जोडेको गीत हो। अब यही गीतलाई चाहिँ हामीले यो तरिकाले पस्किनुपर्छ, थोरै हामी अहिलेको जस्तो परिवेश अनुसार गीत गर्नुहुन्न भनेर हामीले एउटा गीतलाई बसेर सल्लाह लियौँ। सल्लाह
अहिलेको परिवेश अनुसार नगर्ने भनेरै सल्लाह गर्नुभयो।
अनि हामी चाहिँ आफ्नो ठाउँलाई आफ्नो जिल्लालाई समेटेर भन्नुभयो र अब त्यही हिसाबको लेखियो, अब त्यही हिसाबको गीत बनाइयो। मैले हजुरलाई सुनाउन चाहेँ। उकाली चढेर ओह्राली झरेर मायालाई सम्झेर खोला नाला तरेर, उकाली चढेर ओह्राली झरेर मायालाई सम्झेर खोला नाला तरेर, बरपिपलको छायाले आएको म त तिम्रै मायाले, बरपिपलको छायाले आएको म त तिम्रै मायाले। यसरी हामीले जस्तै उकाली ओह्राली लेख बेसी पहाड तराई त हामीले आफ्नो आफ्नो जिल्ला जाँदा गाउँ जाँदा गरि नै हाल्छौँ र यसमा पनि फेरि सिन्धुली गढीकै हामीले एक टुक्का जोडेका छौँ। सिन्धुली जिल्लामा सानो सानो घर छ, त्यही माथि नजिकै गढी दरबार पर्छ। सिन्धुली जिल्लामा सानो सानो घर छ, घरमाथि नजिकै गढी दरबार पर्छ, बरपिपलको छायाले आएको म त तिम्रै मायाले। बुवाले त्यो सिन्धुली गढीको इतिहासलाई त्यहाँ छोड्नुभयो भने त्यसलाई पनि अलिकति जोडेर जाउँ न त आफ्नो परिवेशलाई ठाउँलाई भन्ने एउटा सोच राखियो र आफूलाई आफ्नो उमेरलाई पनि एउटा साङ्गीतिक कोसेली त्यो खालको ल्याउनुपर्छ भन्ने लागेर
तत्काललाई त
तत्काललाई चाहिँ त्यस्तो सोच छैन। समय लामो राख्ने, ग्याप राख्ने, आफ्नो रोजीरोटी परिवारलाई भ्याएर केही थोरै पस्किँदै जाने र पुरै हाम फाल्ने चाहिँ मेरो सोच होइन। हाम फाल्नको लागि त सबै कुराहरू सहजता हुनुपर्छ, सहजता छैन, गाह्रो छ। गाह्रो छ भनेपछि नै मान्छे अगाडि बढ्ने हो र त्यही अनुसारकै सोच राखेर अगाडि बढ्दा हुन्छ र जस्तो लाग्छ मलाई।
अब हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ?
ल्याउँ सम्पूर्ण दर्शकलाई सिन्धुली गढी घुमेर हेर्दा कृष्ण विक्रम थापाको छोरो र उहाँको गीतलाई रिमेक गरेपछि साङ्गीतिक यात्रामा पाइला रह्यो, राखियो र त्यस पछाडि बरपिपलको छायाले भन्ने साङ्गीतिक कोसेली केही महिनापछि, एक वर्ष अगाडि साङ्गीतिक यात्रा थियो, केही महिना पछाडि हजुरहरूमाझ पस्केको छु। हजुरहरूले म्युजिक नेपाल युट्युब च्यानलमा गएर हेरिदिनु होला, धेरै माया दिनुहोला, साथ दिनुहोला। साथ त पाएको छु। यात्रा मेरो साङ्गीतिक पुरै हाम फाल्ने होइन, हजुरहरूलाई समय र थोरै टाइम मिलाएर या थोरै समय लगाएर कोसेली पस्किरहनेछु। र आज रेडियो टेलिभिजन या लोक मञ्चमा आएर हजुरहरूको माझमा, दर्शक श्रोताको माझमा या समाजको सबैको माझमा एउटा कृष्ण विक्रम थापाको बुवाकै नामसँग जोडेँ, उहाँको छोरो साङ्गीतिक यात्रामा आएर केही कुराहरू पस्किनु भयो भन्नुहुन्छ हजुरहरूले पनि जस्तो लाग्छ, माया गरिदिनुहुन्छ। अहिले फेरि धेरै इष्टमित्रको मायाको जरुरी छ। जरुरी यो कारणले छ, अगाडि आउनको लागि इष्टमित्रको माया पनि चाहिन्छ र धेरै सञ्चारकर्मीज्यूहरूको पनि चाहिन्छ र सधैँ मलाई नै स्टुडियोमा बोलाइँदै गर्नुभयो र स्टुडियोमा आउन पाइरहेँ भने पक्कै पनि यात्रा सहजता हुने रहेछ भन्ने आशा राख्दछु। र यहाँ कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु र कार्यक्रमका डाइरेक्टर साहबलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँ जति खटिनु भएको छ हाम्रो प्रविधि टोलीमा रहनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै
हुन्छ, धन्यवाद छ यो समयको लागि भन्दै अन्तिममा तपाईँलाई चाहिँ यो गिफ्ट ह्याम्पर पनि छ, एउटा माइक्रोडर्माको मोइस्चराइजिङ क्रिम छ भने राइनो मसाज जेल छ, यो पिङ्क भिल्लाको विभिन्न जडीबुटी मिश्रित दुखाइ कम गर्ने यो मालिस जेल पनि छ तपाईँको लागि।
हस्। हजुर हजुर। अब यसरी स्टुडियोमा आएर उपहार पाउँदा एउटा कलाकारको छोरो भर्खर पाइला राख्दैछु, कति खुसी लागेको होला। हुन त पुरस्कार धेरै ठुलो हुन्छ, यो म पुरस्कारै मान्छु र यसलाई उपयोग गर्नेछु र अरूहरूलाई पनि भन्नेछु।
आजको कार्यक्रममा कुराकानी गऱ्यौँ राजु थापासँग। उहाँको साङ्गीतिक यात्रा सुरुवात गर्नुको कारणको सम्बन्धमा, र सोच र सपनाको सम्बन्धमा उहाँले बताउनु भयो। आफ्नो बुबा कृष्ण विक्रम थापाको सम्बन्धमा उहाँका गीतको संरक्षणका लागि गर्नुभएका र गर्ने कामका सम्बन्धमा रहेर उहाँले चर्चा गर्नुभयो। कुराकानीको लागि धन्यवाद छ। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरी आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।